आजको चाहिँ भिडियो चाहिँ मैले अलिकति फरक टपिकमा बनाउँदैछु, किनभने यो च्यानलमा रिसेन्टली 1 लाख सब्सक्राइबर पुगेको छ र त्यसको मैले सिल्भर बटन पनि पाइसकेको छु। र यसको लागि सर्वप्रथम सबैलाई एकदमै धेरै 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 धन्यवाद, होइन? किनभने यो च्यानललाई 1 लाख सब्सक्राइबर पुग्नको लागि लगभग 6 वर्ष लागेको छ। तपाईँले विभिन्न च्यानलहरू देख्नुहुन्छ युट्युबमा, होइन? 1 महिना, 2 महिना, 5 महिना, 6 महिनामै 1 लाख सब्सक्राइबर पुगेका हुन्छन्। तर मलाई चाहिँ यो 1 लाख सब्सक्राइबर भनेको एकदमै भ्यालुएबल छ र 6 वर्ष लागे पनि यसमा म एकदमै खुसी छु। किनभने यसमा चाहिँ कुनै अब एकदमै ब्रोड टपिक पनि होइन, एकदमै भाइरल जाने टपिक पनि होइन, खालि जानकारीमूलक भिडियो मात्रै बनाएको छु मैले। लगभग 300 पुग्न लाग्यो होला भिडियो, सबै भिडियो जानकारीमूलक मात्रै छ यो च्यानलमा। र यसरी पनि 1 लाख सब्सक्राइबर पुगेकोमा म एकदमै खुसी छु र तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिला। र आजको भिडियोमा भने म अलिकति फरक कुराहरू गर्दैछु, मेरो पर्सनल लाइफको कुराहरू सेयर गर्नेछु। यो च्यानल किन सुरु गरेँ, मेरो करियर के छ, म के गर्दैछु हाल, म कसरी बाहिर आएँ, के पढ्न आएँ, यी लगायत सम्पूर्ण कुराहरू आजको भिडियोमा मलाई सेयर गर्न मन लाग्यो। र सर्वप्रथम त मलाई यो भिडियो बनाऊँ कि नबनाऊँ भन्ने एउटा दुविधा चाहिँ थियो, होइन? के भन्ने भिडियोमा भन्ने जस्तो लागिरहेको थियो। तर यसो सोचेँ, होइन, मैले कति कुनै पनि भिडियोमा आफ्नो धेरै कुराहरू गरेको छैन, यो भिडियोमा चाहिँ गरौँ न त भन्ने पनि लाग्यो। र दोस्रो कुरा, यो भिडियो बनाउनु अलिकति ढिला भयो, 1.5 महिना जस्तो ढिला भयो, होइन? र यसको लागि म सरी भन्न चाहन्छु। र यो किन ढिला भयो भनेर पनि तपाईँले यो भिडियो हेर्दै जानुभयो भने त्यो कुरा पनि बुझ्नुहुनेछ। एनिवे, सर्वप्रथम त मलाई धेरैजनाले सोध्नुहुन्छ, यो च्यानल किन सुरु गर्नुभयो, बाहिर गएको मान्छे होइन, पढ्नु पर्ला होइन, काम गर्नु पर्ला, टाइम नहोला, यो युट्युबबाट खासै कमाइ पनि हुने होइन, नेपाली अडियन्स भएको युट्युबमा होइन, त्यसमा चाहिँ तपाईँको भिडियो भाइरल पनि जाँदैन, किन यसमा टाइम खर्च गरिरहनु भएको छ भनेर धेरैले सोध्नुहुन्छ। र यसको मेन कारण भनेको चाहिँ के हो भने, जसरी म विदेश आएँ त्यो बेलामा मलाई एउटा कुनै ऱ्यान्डम मान्छेले फेसबुकमा मेसेज पठाएको भरमा चाहिँ मैले जुन युनिभर्सिटीमा पढेँ त्यो बारेमा थाहा पाएर त्यहाँ मैले फुल्ली फन्डेड स्कलरसिप पाएर, इभन मलाई पढ्दाखेरि मन्थली पैसा पनि दिन्थ्यो, त्यसरी पढ्न आउन पाएँ। र त्यसको कारण के थियो भन्दाखेरि एउटा मान्छेले मलाई, ऱ्यान्डम मान्छेले फेसबुकमा मेसेज पठाइदिएको आधारमा मैले त्यो युनिभर्सिटीको बारेमा थाहा पाएर अप्लाई गरेको थिएँ। र यसरी यस्ता खालका इन्फर्मेसनहरू थाहा नहुँदाखेरि कतिपय क्वालिफाइड स्टुडेन्टहरू पनि राम्रो युनिभर्सिटीमा पढ्नु हुँदैन, कन्सल्टेन्सीको भर पर्नुहुन्छ अनि ऱ्यान्डम कन्ट्री पुग्नुहुन्छ अनि पछिसम्म रिग्रेट हुन्छ। त्यो ग्याप चाहिँ एउटा कम होस् भनेर चाहिँ मैले जति पनि आफूलाई थाहा छ होइन, मलाई थाहा नभए पनि इन्टरभ्यू लिएर हुन्छ कि कसरी हुन्छ, इन्फर्मेसनहरू जति सक्यो धेरै यो च्यानलबाट चाहिँ नि अरूलाई सेयर गरौँ भन्ने हिसाबले नै मैले सुरु गरेको च्यानल भएको कारणले गर्दाखेरि मलाई यो रेभेन्यू कुराहरू, यो कुराहरू त्यति धेरै प्रायोरिटीमा राखेको थिइनँ मैले। त्यसले गर्दाखेरि पनि यो च्यानल सुरु भएको हो। र यो च्यानल सुरु गर्नुको दुईवटा ट्रिगर पोइन्टहरू छ होइन। एउटा भनेको त कोभिडको बेला थियो, म लेअफमा परिरहेको थिएँ। अनि त्यो लेअफमा पर्दाखेरि अब के गर्ने होइन, 3 महिना, 2-3 महिना जति लेअफमा परेँ म त्यो बेलामा होइन। अनि त्यो बेलामा चाहिँ लक्किली म नर्वेमा थिएँ र नर्वेमा चाहिँ लक्किली त्यो बेलामा रुल चेन्ज भएर के भयो भन्दाखेरि यदि स्किल वर्कर हो भने पनि तपाईँको जब गयो भने चाहिँ सरकारले पैसा दिने भनेर त्यो बेलामा टेम्पोररी रुल लिएर आइदियो। त्यसले गर्दाखेरि मलाई पैसा पनि आइरहेको थियो, मन्थली स्यालेरी पनि, तर काम थिएन। अनि के गर्ने त अब, हरेक दिन सुत्ने उठ्ने भन्दा काम भएन, के गर्ने त अब, एउटा कुनै एउटा कुरा फलो त गर्नु पऱ्यो मैले। र त्यसको सट्टा म अब कन्टेन्ट बनाउँछु युट्युबमा, त्यो भएपछि हरेक दिन भिडियो बनाउने जाँगर पनि चल्छ, कति सब्सक्राइबर पुग्यो भनेर फलो गर्ने एउटा जाँगर पनि चल्छ भनेर त्यहाँबाट सुरु गरेको थिएँ मैले कोभिडको बेलामा यो च्यानल। र यो च्यानलको फर्स्ट भिडियो पनि यही च्यानलमा छ, मैले हटाएको छैन, त्यो हेर्न सक्नुहुन्छ। र सेकेन्ड ट्रिगर पोइन्ट भनेको चाहिँ एउटा म यस्तै यहाँ नेपालीहरूको एउटा ग्यादरिङमा थिएँ, मैले मास्टर्स गरिरहेको बेलामा। अनि त्यो बेलामा एउटा साथी भेट भयो, उहाँले चाहिँ यहीँको नर्वेकै नर्दर्न नर्वेमा बोदो भन्ने युनिभर्सिटीमा चाहिँ, बोदोमा चाहिँ एउटा युनिभर्सिटीमा मास्टर्स गर्न आउनु भएको रहेछ। र उहाँसँग सरसर्ती कुरा भयो, मैले भने म चाहिँ यहाँको बिआई नर्वेजियन बिजनेस स्कुलमा मास्टर्स गर्छु भनेर भने। र यो बिआई नर्वेजियन बिजनेस स्कुल भनेको नर्वेको one of the best business school मानिन्छ। अनि मैले उहाँलाई पनि भनेँ कि मैले स्कलरसिपमा आएको हो, मैले ट्युसन फी त तिर्न पर्दैन नै, तर मलाई मन्थली खर्च पनि दिन्छ, खान बस्न सबै खर्च दिन्छ युनिभर्सिटीले नै भने। अनि उहाँले त ओहो, मलाई त यो बारेमा जानकारी नै भएन भनेर भन्नुभयो। अनि उहाँले तपाईँको त्यसमा एकदमै खतरा थियो होला नि त एकाडेमिक्स भन्नुभयो। मैले मेरो एकाडेमिक्स सेयर गरेँ र सेयर गर्दाखेरि के थाहा भयो भन्दाखेरि उहाँको सबै कुरा मेरोभन्दा राम्रो थियो कि। उहाँले त्यो स्कलरसिपको बारेमा जानकारी पाएर अप्लाई गर्नुभएको भए उहाँले 100% पाउनुहुन्थ्यो त्यो स्कलरसिप, तर उहाँलाई त्यो स्कलरसिपको बारेमा जानकारी नै भएन नेपालमा हुँदाखेरि। हो, यो पनि एउटा ट्रिगरिङ पोइन्ट थियो मेरो लागि चाहिँ कन्टेन्ट बनाउन सुरु गर्नु, किनकि धेरैजना नेपालीहरू हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ, अनि अब बाहिर जाने भन्नुहुन्छ, एकदमै हतार गरेर डिसिजन लिनुहुन्छ होइन, कसैको लैलैमा लगाएर डिसिजन लिनुहुन्छ, अनि एक्स्ट्रा इन्फर्मेसनहरू थाहा हुँदैन होइन। जो एउटै पाथ फलो गर्ने कि मेरो साथी त्यहाँ गएको छ म पनि त्यहीँ जान्छु, मेरो साथी त्यहाँ गएको छ म पनि त्यहीँ जान्छु भनेर त्यही पाथ फलो गर्ने कि, किनकि सबै मान्छेको एउटै हुँदैन नि त। कोही त अलिकति क्वालिफाइड मान्छे हुन्छन् जसले स्कलरसिपमा अप्लाई गर्न सकिन्छ होइन। अब तपाईँको नेपालबाट बल्ल कनी कुस्ती पास भएको मान्छे पनि त्यही ठाउँमा गएको छ, अनि एकदमै राम्रो पढ्ने मान्छे पनि त्यही युनिभर्सिटीमा त्यही कोर्समा गएको छ होइन, which doesn't make sense for me होइन।
त्यसले गर्दाखेरि यो अपर्च्युनिटीहरूको बारेमा सबैलाई जानकारी हुनुपर्छ है भन्ने दिमागमा आयो र त्यसले गर्दाखेरि चाहिँ मैले युट्युब बनाउन थालेको हो। र दोस्रो कुरा, धेरैले मलाई सोध्ने, तपाईँ के नर्वे नै जानुभयो, अस्ट्रेलिया थियो, युएस थियो होइन, इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू थियो, कसरी नर्वे पुग्नुभयो भनेर भन्नुभयो होइन, भन्नुहुन्छ होइन। र यसको अनेस्ट आन्सर चाहिँ एकदमै ऱ्यान्डम थियो है, टु बी अनेस्ट। म 2014मा मेरो ब्याचलर सकेको, मैले नेपालबाट चाहिँ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन गरेको थिएँ काठमाडौँ मोडल कलेज टियुबाट। र त्यसपछि चाहिँ मैले जिम्याट प्रिपेयर गरेँ अनि आइएल्ट्स दिएँ। र जिम्याट प्रिपेयर गर्नुको कारण चाहिँ म युएसमा गएर मास्टर्स गर्छु स्कलरसिपमै भन्ने मेरो चाहना थियो होइन। तर चाहना अनुसारको भएन। के भयो भन्दाखेरि एडमिसन आयो तिन चारवटा युनिभर्सिटीबाट, तर ट्युसन फी एकदमै महँगो, स्कलरसिप भने जस्तो पाइएन। त्यसपछि के गर्ने के गर्ने भन्ने भइरहेको थियो। अनि ऱ्यान्डम एक दिन म फेसबुक चलाइरहेको थिएँ, एउटा जिम्याट प्रिपेरेसन ग्रुप भन्ने छ फेसबुकमा होइन। त्यो ग्रुपमा म क्वेसनहरू सोध्थेँ, अरूले सोधेको क्वेसनहरूमा आन्सर गर्थेँ, त्यो गरिरहेको थिएँ। अनि ऱ्यान्डम प्रोफाइल पिक्चरै नभएको एउटा मान्छेबाट मलाई मेसेज आयो। अनि उहाँले चाहिँ नेपाली नै हुनुहुन्थ्यो। उहाँले चाहिँ नर्वेको युनिभर्सिटीको बारेमा भन्नुभयो मलाई, तपाईँको प्रोफाइल राम्रो छ भने यो युनिभर्सिटीमा अप्लाई गर्नु, तपाईँले फुल फन्डेड स्कलरसिप पाउनुहुन्छ भनेर भन्नुभयो। त्यसरी मैले त्यो युनिभर्सिटी अप्लाई गरेर चाहिँ म नर्वे आएको। नर्वे आउँछु भनेर आएँ होइन, त्यो युनिभर्सिटीको बारेमा जानकारी भएर त्यो युनिभर्सिटी अप्लाई गर्दाखेरि स्कलरसिप पाइसकेपछि अनि नर्वे आयो म चाहिँ, त्यसरी आइपुगेको हो होइन। र धेरैले सोध्नुहुन्छ नर्वेबाट मुभ हुने प्लान छ कि छैन, तपाईँलाई कस्तो लागिरहेछ भनेर होइन। र यो चाहिँ मेरो नितान्त व्यक्तिगत ओपिनियन हो। मलाई चाहिँ यहाँ एकदमै राम्रो लाग्छ सबै कुराहरू है। किन एउटा कुरा भनेको यहाँनिर वर्क लाइफ ब्यालेन्स एकदमै राम्रो छ होइन। अनि एकदमै क्लोज टु नेचर छ होइन। सिटीहरू पनि तपाईँको अहिले म जहाँ बस्छु त्यहाँबाट जस्ट 5 मिनट हिँड्यो भने तिन चारवटा लेकै लेक छ, सबै जङ्गलै जङ्गल छ होइन। यो कुराले गर्दाखेरि पनि नर्वे मलाई एकदमै मनपर्छ होइन। र धेरैजनालाई चाहिँ विन्टरमा प्रब्लम हुन्छ, विन्टरमा प्रब्लम हुने मान्छेलाई चाहिँ नर्वे काम छैन, तर मलाई विन्टरमा त्यस्तो खासै प्रब्लम नहुने भएको कारणले गर्दाखेरि नर्वेमा नै म कन्टिन्यू बसिरहेको छु। र यहाँ मैले के के बोल्छु भनेर टिपेको थिएँ, त्यो टिपिदिएको हेर्दै कुरा गरिरहेको छु होइन। अनि अर्को धेरै कुरा मैले नगरेको एउटा भनेको मेरो पर्सनल करियरको बारेमा होइन, सायद एक दुईवटा भिडियोमा छ्यासो छुस्स मेन्सन गरेको छु होला र त्यो बारेमा अलिकति बताउँछु म तपाईँहरूलाई। सुरुमा चाहिँ म नर्वेमा चाहिँ मास्टर्स इन फाइनेन्स गर्न आएको थिएँ 2016मा। त्यो बेलामा मैले यहाँको त्यो बिआई प्रेसिडेन्सियल स्कलरसिप भन्ने पाएको थिएँ, जस अन्तर्गत चाहिँ ट्युसन फी तिर्न पर्दैन थियो। र यहाँ धेरैजना झुक्किनुहुन्छ, नर्वेमा त ट्युसन फी नै थिएन त्यो बेलामा भन्नुहुन्छ होइन। त्यो बेला चाहिँ पब्लिक युनिभर्सिटीहरूमा चाहिँ ट्युसन फी थिएन, तर म आएको चाहिँ प्राइभेट बिजनेस स्कुल थियो, त्यहाँ चाहिँ ट्युसन फी थियो। नर्वेको one of the most expensive school थियो त्यो। र मैले पाएको स्कलरसिप अन्तर्गत चाहिँ मलाई 2 वर्षको ट्युसन फी वेभ गरिदिएको थियो र खान बस्न खर्च भनेर त्यो बेलामा 40,000 क्रोनर जस्तो लाग्छ 6 महिनाको है। र जुन भनेको मलाई ठिक्क हुन्थ्यो, खान बस्न कोठाको रेन्ट तिर्नको लागि ठिक्क हुन्थ्यो, एक्स्ट्रा काम गर्न पर्दैन थियो। र मैले सुरुमा आउँदाखेरि फाइनेन्समा आएँ होइन। अनि फाइनेन्समा एक हप्ता क्लास जाने बित्तिकै मलाई रियलाइज भयो कि यो कोर्स चाहिँ मेरो लागि होइन होइन। एउटा कुरो मलाई के रियलाइज भयो, मेरो फाउन्डेसन पुग्दैन होइन। अनि दोस्रो कुरो किन किन त्यो सुरुको फर्स्ट विकमै मलाई इन्ट्रेस्टै आएन कि त्यो नम्बर्सहरू यताउता गर्नको लागि नै इन्ट्रेस्टै आएन। अनि त्यसपछि मैले चाहिँ त्यहाँको डिनसँग कुरा गरेर म अलिकति क्रिएटिभ कोर्स चाहिँ गर्छु बरु भनेर मार्केटिङमा सिफ्ट भएको थिएँ। त्यसरी मैले चाहिँ अनि मार्केटिङमै मास्टर्स सकाएर यहीँ नर्वेमै छु अहिले। र करियरको कुरा गर्नु पर्दाखेरि मास्टर्स मैले 2016देखि 18को हो र 18मा मास्टर्स मेरो समर भनेपछि जुन जुलाईमा सकिने थियो। जनवरीबाट मैले एउटा इन्टर्नसिप पाएँ र त्यो इन्टर्नसिप पनि कसरी पाएँ त भन्दाखेरि युनिभर्सिटीमा एउटा प्रोफेसरको चाहिँ मैले एज अ एसिस्टेन्टको रूपमा काम गरेको थिएँ होइन। अनि त्यो सकिने बित्तिकै मैले चाहिँ उहाँलाई मलाई कतै इन्टर्नसिप खोजिदिनुहोस् न भनेर भन्दाखेरि एउटा ठाउँमा खोजिदिनु भएको थियो। त्यो इन्टर्नसिप चाहिँ मैले जनवरी 2016मा सुरु गरेँ। त्यहाँ लगभग 2-3 महिना काम गरेँ। त्यसपछि उनीहरूले हाम्रो फन्डिङ छैन, त्यसैले तँलाई अब फर्दर जब दिन सक्दैनौँ भने। त्यसपछि लौ त भनेर ठिकै छ भनेर जबहरू अप्लाई गर्दै थिएँ। अनि उनीहरूले मलाई अप्रिल मेतिर मेसेज पठाए, सुरेन्द्र, हाम्रो चाहिँ इन्भेस्टमेन्ट आयो, I think हामीले चाहिँ एकजना मान्छे चाहिँ हामीले हायर गर्न सक्छौँ, हामीलाई तँ जस्तै मान्छे चाहिरहेछ भनेर भने। अनि त्यसपछि मैले त्यहाँ जब सुरु गरेँ र त्यो चाहिँ एउटा कन्फरेन्सहरू अर्गनाइज गर्ने कम्पनी थियो र हामीले ठुल्ठुलो कन्फरेन्सहरू अर्गनाइज गर्थ्यौँ। त्यसपछि कोभिड आयो, कोभिड आएपछि कम्पनी नै लगभग त्यो कन्फरेन्स गर्ने कुराहरू सबै बन्द नै भयो होइन। त्यसपछि म लेअफमा परेँ र लक्किली के भइदियो भन्दाखेरि जुन मैले फर्स्ट जब गर्थेँ नि, त्यो जब चाहिँ यो सेयरिङ स्पेसमा थियो कि कोवर्किङ स्पेस भन्छौँ नि हामी अहिले, त्यहाँ थियो। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ मैले एउटा अर्को कम्पनीमा पनि चिनजान भयो त्यहीँ काम गर्दाखेरि। अनि के गर्थेँ मैले त्यो बेलामा भन्दाखेरि, कोभिड अगाडिको कुरा यो, 4 दिन एउटा कम्पनीमा अनि एक दिन चाहिँ अर्को कम्पनीमा काम गर्थेँ कि। अनि त्यो 4 दिन कम्पनी गर्ने काम चाहिँ बन्द भयो कोभिड पछि। अनि त्यो अर्को कम्पनीको पनि उनीहरूको पनि अब बिजनेस पुरै स्लो डाउन भयो, त्यो पनि त्यत्तिकै रह्यो। त्यसरी 3 महिना म जबबाट, जब गएको होइन तर ले अफ टाइपको कि सिचुएसन नर्मल भयो भने चाहिँ जबमा ब्याक हुन्छु भन्ने खालको, त्यो खालको टर्म्स एन्ड कन्डिसनमा चाहिँ लेअफमा परेँ।
र त्यो 3 महिना चाहिँ मलाई मजाले सबै पेहरू आइरहेको थियो यहाँको गभर्मेन्टबाटै। अनि त्यो 3 महिना सकिसकेपछि जब सिचुएसन नर्मल भयो, जुन कम्पनीमा म हप्ताको एक दिन काम गर्थेँ, त्यो कम्पनीले चाहिँ ल हाम्रो पनि अब लगानी आयो, हामीलाई पनि तँ जस्तै मान्छे चाहिएको छ, ल तँलाई हामी अब जब दिन्छौँ भनेर अनि उनीहरूले चाहिँ फुल टाइम गरिदिए। र त्यो कम्पनीमा लगभग मैले दुई हजार कति उन्नाइसदेखि काम गरेँ जस्तो लाग्छ। सुरुमा एक दिन, हप्ताको एक दिन गरेर 2025 डिसेम्बरसम्म मैले त्यो कम्पनीमा काम गरेँ। र अहिले चाहिँ यो 2026 जनवरीबाट चाहिँ म चाहिँ अहिले ओइल एन्ड ग्यासमा काम गरिरहेको छु र स्टिल मेरो पोजिसन चाहिँ मार्केटिङमै हो, तर अहिले चाहिँ अब ओइल एन्ड ग्यास इन्डस्ट्रीमा काम गरिरहेको छु यो जनवरी 2026देखि चाहिँ है। र थ्रुआउट मेरो करियर मैले चाहिँ मार्केटिङ फिल्डमै काम गरिरहेको छु होइन। अनि अब धेरैजनालाई चाहिँ के लाग्छ भन्दाखेरि मार्केटिङ फिल्डमा भनेपछि अब मार्केटिङै पढ्नु भएको साथीहरूले त बुझ्नुहुन्छ होइन, तर अरू भ्युवर्सहरूलाई चाहिँ मार्केटिङ फिल्ड भनेपछि खालि कालो झोला बोक्ने, ढोका ढकढक्याउने भन्ने मात्र बुझ्नुहुन्छ होइन। त्यो होइन, अहिले चाहिँ धेरै टेक्निकल भइसकेको छ मार्केटिङको कुराहरू पनि होइन। तपाईँले अब एनालिटिक्सहरू कतिको गर्न सक्नुहुन्छ होइन, एड क्याम्पेनहरू चलाउने, अनलाइन क्याम्पेन चलाउनेदेखि लिएर होइन, अब क्रिएटिभ फिल्डमा जान चाहनुहुन्छ भने ग्राफिक्स डिजाइन, भिडियो एडिटिङका पार्टहरूदेखि लिएर धेरै कुराहरू इन्क्लुड हुन्छ अहिले मार्केटिङमा होइन। त्यो हामीले सोचे जस्तो ट्रेडिसनल मार्केटिङ टाइपको होइन र मेरो पनि फिल्ड मार्केटिङ होइन, अफिसमै बसेर गर्ने मार्केटिङ हो। र मेरो चाहिँ ओइल एन्ड ग्यासमा जुन यो ओइल एक्सट्र्याक्ट गर्ने कम्पनीहरू हुन्छ, उनीहरूलाई चाहिँ टार्गेट गरेर बनाएको एउटा प्रडक्टमा चाहिँ, एउटा सफ्टवेयर प्रडक्टमा चाहिँ म काम गरिरहेको छु अहिलेको अवस्थामा चाहिँ। र अब धेरैले मलाई अरू कन्ट्री सिफ्ट हुनुहुन्छ त भनेर सोध्नुहुन्छ र अहिलेसम्मको अवस्थामा चाहिँ म बरु कि फर्क्यो भने नेपालै फर्किन्छु होइन, तर यहाँबाट अर्को कन्ट्री मुभ हुने चाहिँ मेरो दिमागमा कुनै पनि एउटा छैन सोच। र अलिकति अब फ्यामिली लाइफको कुरा गर्नु पर्दाखेरि मेरो चाहिँ अहिले यहाँ मसँग मेरो वाइफ पनि छ होइन। र मेरो वाइफ चाहिँ यहाँ 2021मा मुभ भएको हो मसँगै होइन। र उसले चाहिँ यहाँ आएर ल्याङ्ग्वेज गरेर अहिले चाहिँ यहाँको मोन्टेसोरीमा काम गरिरहेछ। र नेपालमा हुँदाखेरि पनि उसको मोन्टेसोरी थियो, उसले चलाइरहेको थियो एउटा मोन्टेसोरी, र यहाँ आएर पनि त्यही मोन्टेसोरीमै कन्टिन्यू गरिरहेछ। र एउटा गुड न्युज भन्नुपर्दाखेरि रिसेन्टली मेरो चाहिँ बाबु पनि भएको छ र त्यो कारणले गर्दाखेरि नै यो भिडियो आउन चाहिँ एकदमै ढिला भएको हो। र बाबु भर्खर एक हप्ता 10 दिन जति भयो र एकदम म एक्साइटेड छु अगाडि प्यारेन्ट लाइफ कसरी जान्छ भनेर। र भिडियो आउन अलिकति तलमाथि हुनसक्छ। र अर्को कुरा भनेको फ्री टाइममा के गरिन्छ त यहाँ नर्वेमा भनेर होइन। अब धेरै हाम्रो नेपालीहरूमा एउटा मैले देखेको कमन बानी चाहिँ के हुन्छ भने हामी फ्री टाइम भएपछि नेपाली नेपाली भेट हुने, अब हल्ला गर्ने, रमाइलो गर्ने हाम्रो होइन, मोमो पकाएर खाने, त्यो हुन्छ एउटा पाटो, त्यो मैले पनि गर्छु यहाँ। र त्यो बाहेक अरू मलाई के गर्न मनपर्छ भन्दाखेरि म फ्लुट पनि बजाउँछु। सायद धेरै भ्युवर्सहरूलाई थाहा पनि होला र कतिलाई थाहा छैन होला। म नर्वे आउनुभन्दा अगाडि नेपालमा लगभग मैले 4-5 वर्ष चाहिँ क्लासिकल बाँसुरी सिकेको थिएँ। अब अहिले क्लासिकल पार्ट चाहिँ त्यति बजाउन सक्दिनँ किनकि त्यसको लागि एकदमै प्र्याक्टिस चाहिन्छ, एकदमै साधना चाहिन्छ। तर स्टिल प्रोग्रामहरूमा बजाउने होइन, यताउता चाहिँ गरिरहेको हुन्छु फ्री टाइममा। र घरमा फ्री टाइममा पनि अलिअलि प्र्याक्टिसहरू चाहिँ गरिरहेको हुन्छु, त्यहाँ पनि मेरो टाइम स्पेन्ड हुन्छ। र त्यो बाहेक मलाई चाहिँ अब यताउता हिँड्नलाई, जङ्गलतिर जानको लागि होइन, अब अहिले यहाँ नर्वेमा त पानी पर्ने सिजन छ, सुरु भयो, अब च्याउ लाग्छ बिस्तारै, च्याउ टिप्न जाने होइन, अलि अगाडि बेरीहरू थियो, बेरिज टिप्न जाने होइन, विन्टर भएपछि स्कीहरू जाने, यस्तो गर्न मलाई आउटडोर एक्टिभिटिजहरू चाहिँ एकदमै मनपर्छ। र यो कुराहरूमा चाहिँ म एकदमै टाइम बढी स्पेन्ड गर्छु। सकेसम्म कोठामा बस्न नपरोस् जस्तो फिल हुन्छ कि मलाई चाहिँ, बाहिरै निस्क्यौँ भने जस्तो हुन्छ कि, वेदर जस्तो सुकै होस् होइन, बाहिरै बसौँ, बाहिरै हिँडौँ भने जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि के। अब समरमा स्विमिङहरू गर्ने एकदमै धेरै होइन, फिसिङ गर्ने होइन, यी लगायतका एक्टिभिटिजहरूमा चाहिँ एकदमै टाइम बिताउँछु मैले चाहिँ। र अर्को धेरैजनाले मलाई यहाँको वर्क लाइफ कस्तो छ भनेर सोध्नु भइरहेको हुन्छ होइन, त्यो पनि म अलिकति बताइदिन्छु मेरो अनुभवको आधारमा होइन। मेरो अनुभवको आधारमा भन्नु पर्दाखेरि चाहिँ मैले भन्छु कि धेरैजनालाई, यो मेरो पर्सनल ओपिनियन हो है, यो फ्याक्ट चाहिँ होइन। तपाईँ यदि लाइफमा एकदमै कमाएर मिलियनियर हुन चाहनुहुन्छ, एकदमै लग्जरियस लाइफ बिताउन चाहनुहुन्छ भने युरोपियन देशहरू त्यति सुइटेबल हुँदैन होइन, किनभने यहाँ ट्याक्स रेट एकदमै हाई छ। यसको लागि चाहिँ मैले प्रायःलाई युएस नै ठिक छ। तपाईँ साँच्चीकै गर्न सक्ने क्यापेसिटी पनि हुनु पऱ्यो है, फेरि त्यहाँ जाँदैमा कमाइन्छ भन्ने कुरा होइन। तपाईँसँग क्यापेसिटी छ र तपाईँको साँच्चीकै एम्बिसन पनि लाइफमा अल्ट्रा रिच हुने छ भने त्यस्तो मान्छेलाई चाहिँ युएस ठिक छ भन्छु म चाहिँ, अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्री अरू कुनै होइन। किनभने युरोपमा चाहिँ ट्याक्स रेट एकदमै हाई छ, ट्याक्स बढ्दै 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 जान्छ, त्यसले गर्दाखेरि त्यो लेभलमा पुगिँदैन। अनि दोस्रो कुरा भनेको यो चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीमा भनौँ, यहाँ चाहिँ युएसमा जस्तो होइन पर्सनल कुराहरू बोस्ट एकदमै धाक लगाउने, एकदमै बुस्ट गर्ने होइन, एकदमै ब्र्याग गर्ने त्यस्तो कल्चर चाहिँ फिट्टिकै छैन यहाँ है। तपाईँले इभन बिलियन डलर कम्पनीको सिइओ भेट्नुभयो भने ऊ मजाले नर्मल रूपमा कहिले कहिले चप्पल प्याट प्याट पड्काएर बाटोमा हिँड्दा पनि भेट्नुहुन्छ, होइन। त्यस्तो खालको छ यहाँको इन्भाइरोमेन्ट चाहिँ, होइन। किनकि यहाँको मान्छेको जब, मान्छेको स्यालेरी, त्यसको आधारमा अलिकति देखिन्छ लिभिङ स्ट्यान्डर्ड हाई लो चाहिँ, होइन। तर त्यसको आधारमा जज गर्ने, ए यो खतरा मान्छे भन्ने, ए यसको यस्तो काम, यो खत्तम मान्छे भन्ने, त्यो चाहिँ कम्प्लिटली नै छैन, होइन। अनि अर्को कुरा के छ भने अफिसहरूमा हायरार्की चाहिँ फ्ल्याट छ, जसको मतलब तपाईँलाई तपाईँको बोसले आएर ए यो गर, ए त्यो गर, ए त्यो नगर, ए त्यो गर भनेर हरेक कुरामा त्यो पिन पोइन्ट गर्दैन। तपाईँलाई फ्रिडम दिन्छ, छोडिदिन्छ। तेरो रोल यो हो, तैँले गर्नुपर्ने यो हो, तैँले निकाल्नुपर्ने एन्ड रिजल्ट यो हो, कसरी गर्छस् तेरो बाटो भनेर गर्ने खालको हुन्छ, होइन। अनि अर्को मैले एउटा देखेको भनेको यहाँको राम्रो पाटो भनेको केही कुरा तपाईँले गल्ती गर्नुभयो भने यो मैले ट्राई गरेको थिएँ, होइन, तर मैले चाहिँ थाहा पाएँ कि यो चाहिँ गल्ती रहेछ, यो इरर रहेछ, मैले यसलाई यसरी सच्याएँ अथवा म यसरी अगाडि बढ्छु अथवा यो मैले गर्नु खोजेको तर भएन भनेर प्रेजेन्ट गर्नुभयो भने यहाँ त्यो एकदमै एप्रिसिएट गर्छ। ए तैँले किन यो गरे, तैँले गरिनस्, खत्तम गरिस्, तैँले पर्फर्मेन्स गरिनस् तैँले भनेर गाली गर्ने त्यस्तो हुँदैन। तपाईँले कुनै एउटा इनिसिएटिभ लिनुभयो भने यहाँ एकदमै एप्रिसिएट गर्छ। यो कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ नर्वेमा है। र अब अलिकति डाउन साइडको कुरा गर्नु पर्दाखेरि अघि मैले भनिहालेँ, ट्याक्सहरू एकदमै हाई छ। अनि दोस्रो कुरा भनेको यो मैले देखेको चाहिँ जस्तो अब म एकदमै यहाँको one of the premium business स्कुलमा गएँ, तर मेरो क्लासको ब्याचमा हेर्ने हो भने अहिलेसम्म हामी लगभग 80 जना थियौँ होला त्यो ब्याचमा, होइन, कसैले पनि आफ्नो कम्पनी स्टार्ट गरेर देखेको छैन कि मैले, सबै जब मार्केटमै छन्। र यसले गर्दाखेरि जो मान्छे चाहिँ आफू नै एउटा केही गरौँ, होइन, जो चाहिँ एउटा अन्टरप्रेनरसिप माइन्डसेट भएको मान्छे छ, त्यस्तो मान्छेको लागि चाहिँ मेरो विचारमा यस्तो इन्भाइरोमेन्टहरू त्यति सुइटेबल हुँदैन है। र अनेस्टली भन्नु पर्दाखेरि म चाहिँ त्यस्तो माइन्डसेट भएको मान्छे होइन। मलाई चाहिँ एकदमै रिल्याक्सिङ, एकदमै स्लो, एकदमै चिल खालको लाइफ बिताउनु मन लाग्छ। त्यसैले गर्दाखेरि मेरो लागि चाहिँ सुइटेबल छ। तर तपाईँको जुन हुन्छ नि एकदम भित्रैबाट एउटा जुनुन हुन्छ नि, म यो गर्छु, म आफ्नै गर्छु केही भन्ने भन्ने, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ एकदमै यहाँ कम छ। र त्यो हुनुको कारण के हो भने जब सेक्युरिटी एकदमै हाई छ। कुनै पनि कम्पनीले तपाईँलाई त्यसै फायर गर्न पाउँदैन। उसले फायर गरिहाल्यो भने पनि तपाईँलाई प्याकेज दिएर फायर गर्नुपर्छ, होइन। र त्यसको लागि पनि धेरै लामो प्रोसेस छ, किन फायर गर्न लागेको, के कारणले गर्न लागेको, होइन, त्यहाँको बोर्ड अफ उसबाट पास हुनु पऱ्यो त्यो कुराहरू, होइन। अनि त्यसपछि पनि तपाईँलाई एक्ज्याक्ट मैले अहिले याद गरिनँ, मलाई जहाँसम्म लाग्छ 2 वर्षसम्म हो। तपाईँको जब गयो भने 2 वर्षसम्म चाहिँ तपाईँलाई यहाँको नाभ भन्ने छ गभर्मेन्ट एजेन्सी, त्यसले चाहिँ तपाईँलाई पे गर्छ है। त्यो भएको हिसाबले चाहिँ मान्छेहरू रिस्क लिन चाहँदैनन् कि किन बिजनेस गर्ने, होइन, रिस्क लिने, जबले मजाले पे गरिरहेछ, जब मजाले पुगिरहेछ, होइन, वर्क लाइफ ब्यालेन्स पनि मजाले छ, होइन, किन आफ्नो सुरु गरेर टेन्सन बढाउने भन्ने त्यो खालको माइन्डसेट चाहिँ मैले यहाँ धेरै मान्छेहरूमा देखेँ कि हो। त्यसले गर्दाखेरि यस्तो इन्भाइरोमेन्टहरूको लागि चाहिँ मलाई त्यति ऊ लाग्दैन नर्वे चाहिँ कि। अनि अब युट्युब भिडियोहरूको बारेमा पनि मलाई धेरैले सोधिरहनु भएको हुन्छ, कस्तो हुन्छ अनुभव भनेर, तपाईँको 1 लाख सब्सक्राइबर पुग्यो भन्नुहुन्छ, होइन। मलाई अनेस्टली भन्नु पर्दाखेरि त्यति ठुलो लाग्दैन कि 1 लाख सब्सक्राइबर भने जस्तो, त्यस्तो चाहिँ दिमागमा आउँदैन। खुसी त लाग्छ, होइन, 1 लाख पुग्यो भनेर, तर मैले बनाउने कन्टेन्ट भनेको एकदमै सानो मार्केटको लागि हो। त्यसैले गर्दाखेरि अब एकदम 1 लाख हुँदाखेरि पनि मेरो रिसेन्ट भिडियोहरू हेर्नुभयो भने 3-4 हजार, 5-6 हजार भ्युज हुन्छ, होइन। त्यसको लागि मेरो कुनै कम्प्लेन होइन, किनकि मैले जुन मार्केटमा भिडियो बनाइरहेको छु त्यो मार्केटै त्यस्तो छ, त्यो मलाई पहिल्यै थाहा थियो, होइन। अनि अर्को कुरा धेरैले युट्युब सुरु गर्दाखेरि कसरी सुरु गर्ने भनेर सोध्नुहुन्छ। मैले सिकेको कुरा भनेको के हो भन्दाखेरि सुरुमा सुरु गर्दाखेरि चाहिँ तपाईँले भ्युज पछाडि दौडिने भन्दाखेरि पनि कस्तो खालको भिडियोले चाहिँ तपाईँको एउटा मार्केट समात्न सक्छ, होइन, तपाईँले कस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ, के कुरा चाहिँ छ तपाईँमा, त्यो पत्ता लगाउनुपर्छ कि। धेरैजनाले भ्युज पछाडि लाग्नुहुन्छ अनि कहिले उहाँ गाउँको बारीमा भोज भतेर खाएको भिडियो नि हालिदिनुहुन्छ, होइन, कहिले घुम्न गएको भिडियो नि हालिदिनुहुन्छ, अनि फेरि अर्को दिन गएर कुन देशमा कति कमायो भनेर भिडियो नि हालिदिनुहुन्छ, होइन, अनि कहिले राजनीति नेताहरूको भाषण पनि हालिदिनुहुन्छ। त्यसरी त्यो मिक्स खिचडी टाइपको बनायो भने चाहिँ त्यसरी चाहिँ अगाडि बढेर गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ युट्युबमा, होइन। कुनै एउटा आफूलाई जेन्युनली इन्ट्रेस्ट भएको टपिकमा गर्नु हो भने इभन भ्युज नआउँदाखेरि पनि तपाईँलाई भिडियो बनाउनु मन लाग्छ कि। तर तपाईँ भिडियोको भ्युजतर्फ दौडिन थाल्नुभयो भने अलिकति भ्युज खस्क्यो कि ए मेरो भ्युजै आएन ल बर्बाद भनेर त्यो एउटा जाँगरै हट्छ। त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ युट्युबमा चाहिँ एउटा टपिक छान्नु अनि त्यो टपिकमा भिडियो बनाउनु, त्यो प्रोसेसलाई इन्जोय गर्नुहोस् कि, त्यसलाई स्ट्रेस नलिने, इन्जोय गरेर गर्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को धेरैवटा मलाई आउने क्वेसन भनेको युट्युबमा कतिको नेगेटिभ कमेन्ट आउँछ भनेर भन्नुहुन्छ कि। आउँछ, नआउने होइन, होइन। अब त्यसमा केही गर्न सकिने पनि हुँदैन, होइन। र नेगेटिभ कमेन्ट भनेको कस्तो हुन्छ भने म सबै कमेन्टलाई नराम्रो रूपमा पनि लिँदिनँ, होइन। कुनै पनि कमेन्टहरू चाहिँ कतिपय कुराहरूमा मैले मिस्टेक गरेको हुन्छ, त्यो पोइन्ट मिस्टेकलाई पोइन्ट गरिदिनु भएको हुन्छ कमेन्टमा, र त्यस्तो कमेन्टहरू चाहिँ मैले प्रायः पिन गरेर राखिदिन्छु कि त्यो भिडियो हेर्ने मान्छेलाई पनि थाहा होस् यो भिडियोमा चाहिँ यो इरर छ भनेर, होइन। अनि कतिपय कमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ खुट्टा तान्नै आएको होइन, त्यो मान्छेलाई बाहिर जाने इन्ट्रेस्ट पनि छैन, केही पनि छैन, सिधै कमेन्टमा आउने, मुख छाड्ने जाने, त्यस्तो कमेन्ट एकदमै धेरै आउँछ, त्यो कमन हो। र यस्तो कमेन्ट आयो भनेर चित्त दुखाएर यसले मलाई यस्तो कमेन्ट गर्यो भनेर त्यो बस्ने पनि होइन, आफ्नो गर्ने काम गरिरहने हो। खालि को कोले हेल्प पायो, को कोले चाहिँ यो भिडियोबाट बाहिर जानको लागि हेल्प पाउनुभयो त्यो हेर्ने हो। मैले त्यही गर्छु सधैँ।
र आजको भिडियोमा मैले यही आफूलाई मन लागेको कुराहरू सेयर गरेँ, होइन। अब कुनै जुन अब स्टडी अब्रोड बाहेकका कुनै टपिकमा तपाईँलाई जुन मैले दिन सक्ने जानकारी छ जस्तो लाग्छ, मेरै करियर वाइज होस् अथवा अरू कुनै जुनसुकै कुरा होस्, त्यो लाग्छ भने कमेन्टमा लेखिदिनु होला। त्यो बारेमा पनि म भविष्यमा भिडियो बनाउँला। र आज यो भिडियोको अन्तमा फेरि भन्न चाहन्छु, जो जसले यो च्यानललाई अहिलेसम्म समर्थन गरिदिनु भयो, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, मलाई भन्नुहुन्छ, मैले तपाईँको भिडियो सेयर गरिदिएको थिएँ भन्नुहुन्छ, उहाँलाई त हेल्प भएको छ, त्यसले मलाई पनि एकदमै जाँगर दिन्छ भिडियो बनाउनको लागि। र तपाईँहरूप्रति म एकदमै आभारी छु। तपाईँले अहिलेसम्म जति माया दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। र जो जति बाहिर जाने सोचमा हुनुहुन्छ, एकदमै सोचेर डिसिजन लिनु होला, एकदमै रिसर्च गरेर डिसिजन लिनु होला, नआत्तिनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। र thank you very much for everything। नमस्ते।